यहाँलाई स्वागत छ। यहाँ यति बेला महानगर कार्यालय अगाडि चाहिँ जुन विरोधमा एकबद्धता जनाउन आउनुभएको छ, विशेष गरी यहाँको बालेन शाहप्रति धारणा र महानगर प्रहरीप्रतिको धारणा कस्तो छ?
सर्वप्रथम बालेन शाह युवाका एउटा प्रतिनिधि हुन्। हामी पनि युवा भएको कारणले बालेन जतिको व्यक्तित्वले चाहिँ चुनावमा जित्दै गर्दा हामी पनि धेरै नै उत्साहित भएका थियौँ। भलै चाहिँ विचारका भए तापनि यो एउटा जस्टिफाई हुन सक्दैन भने चाहिँ तपाईँको चाहिँ जुन अहिले महानगर प्रहरीले जुन किसिमले चाहिँ यो स्ट्रिट भेन्डर्सहरूमाथि, फुड व्यवसायीहरूमाथि ज्यादती गरिरहेको छ, त्यो कुरा चाहिँ सही छैन। एउटा कुरा हामीले के बुझ्नु हुँदैन भने यहाँ सुधार्नुपर्ने थुप्रै कुराहरू छन्। यहाँ कानुन र नियम चाहिँ उल्लङ्घन गर्ने धेरै छन्, तर त्यसको चाहिँ मुख्य चापमा चाहिँ केवल त्यो फुटपाथ व्यवसायीहरू मात्रै हुनु हुँदैन। यदि उनीहरूलाई चाहिँ एउटा फोर्सको मेथडबाट चाहिँ होइन कि उनीहरूलाई चाहिँ कसरी रिप्लेस गर्न सकिन्छ, उनीहरूलाई अर्को ठाउँमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो दृष्टिकोणबाट चाहिँ उनीहरूको आर्थिक स्थिति, उनीहरूको जीविकोपार्जनमा असर नपर्ने गरी र ब्रुटालिटी, हाम्रो कानुनले चाहिँ ब्रुटालिटीलाई चाहिँ कहिले पनि चाहिँ यसलाई समर्थन गर्दैन। त्यसकारण
भन्ने गरिन्छ नि, चुनाव अगाडिका बालेन शाह र चुनाव पछाडिका बालेन शाहमा धेरै फरक आयो। जुन पहिला गरिबको चमेली बोलिदिने कोही छैन भन्ने बालेन शाह अहिले गरिबलाई नै लचार पसार गर्न लगाउँदैछन् भनिन्छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि आजको यो प्रोटेस्टको थिम पनि गरिबको चमेली बोलिदिने को छ र भन्ने छ। त्यो बालेनले त्यो गीत चाहिँ उहाँको एकदम फेमस थियो, मलाई पनि साह्रै मनपर्छ, किनभने त्यसले अलिकति चाहिँ हाम्रो समाजमा भएको सर्वहारा वर्गलाई चाहिँ प्रतिनिधित्व गर्ने गीत हो त्यो। तर गीतमा चाहिँ त्यो गाउने बालेन शाहले, तर व्यवहारमा चाहिँ यो नदेखाउने त्यो कुरा चाहिँ अलिकति मिल्दोजुल्दो भएन। त्यो अरू नेता र बालेनको बिचमा फरक के त? अरू नेताहरूले पनि त देशलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेका थिए, तर चाहिँ व्यवहारमा देखाएको थिएन। बालेनले पनि गीतमा चाहिँ सर्वहारा वर्गको पक्षमा गीत गाए, तर चाहिँ व्यवहारमा नगर प्रहरीले उनीहरूमाथि नै ज्यादती गरेपछि उनी र अरू बिच फरक के त? त्यसकारण बालेनले हाम्रो यसलाई चाहिँ यो मलाई खुट्टा तान्नलाई यो विरोध गरेको हुन् भन्ने रूपमा नलिउनु। म बालेन शाहलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँका हजार अन्धभक्तभन्दा तपाईँका एकजना चाहिँ तपाईँको जो सच्चा विरोधी छ, तपाईँलाई चाहिँ क्रिटिसिजम, तपाईँको सही क्रिटिसिजम गर्छ, त्यो चाहिँ तपाईँको लागि तपाईँको कार्यकाललाई सफल बनाउनलाई अत्यावश्यक छ। त्यसकारण हाम्रो यो विरोधलाई पनि बालेन शाहले पोजिटिभली लिनुहुन्छ र यो कदमलाई सच्याउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
भनेको यो व्यवस्थापन जरुरी होइन। त्यसो भए तपाईँहरूको नजरमा के हो त खासमा? यो अहिले जुन फुटपाथको व्यवस्थापन उहाँले गर्नुभएको छ, काठमाडौँ सहरलाई सुन्दर बनाउने एउटा प्रण गर्नुभएको थियो, बाचा गर्नुभएको थियो, त्यो अनुरूप नै काम गरिरहनु भएको छ भन्ने आम नागरिकको बुझाइ छ।
हजुर,
अब तपाईँ जस्तो युथले उहाँलाई बोकेर आज यो स्थानमा पुऱ्याउनु भयो, फेरि आज तपाईँहरू बोकेर तल रोडमा झार्दै हुनुहुन्छ। अब यसले गर्दा त गलत मेसेज जाला नि त आम नागरिकमा, के भन्नु यो?
होइन, यो गलत बुझाइ भयो।
बले जस्तो देखेको नि।
हामीले चाहिँ उहाँलाई चाहिँ सडकमा पुर्याउने या सडकबाट माथि उचाल्ने त्यो काम गरेका होइनौँ र हामीले काठमाडौँ सहरलाई सुन्दर बनाउनलाई, फुटपाथलाई, जामलाई कम गर्नलाई पनि बालेन शाहले त्यो नगरून्, चाहिँ काठमाडौँ जामयुक्त होस्, फोहोर होस् भन्ने हामी चाहेका होइनौँ। हाम्रो विशुद्ध एउटै मात्र कुरा के हो भन्दाखेरि यस सहरमा, यो सहरलाई सुन्दर बनाउनुमा, यो सहरलाई चलायमान बनाउनुमा जति चाहिँ उच्च वर्गका ठुल्ठुलो बिल्डिङ भएकाहरू, ठुल्ठुला बिजनेसम्यानहरूको जति चाहिँ भूमिका छ, त्यत्तिकै भूमिका ती साना गाउँबाट चाहिँ सपना बोकेर आएका चाहिँ स्ट्रिट भेन्डर्सहरूको पनि छ, होइन? उनीहरूको अरू केही पनि उनीहरूको चाहिँ लेना देना, उनीहरूको एउटै कुरा भनेको हामीलाई चाहिँ सुपथ मूल्यमा सेवा दिने र उनीहरूले आफ्नो जीविका निर्वाह गर्ने हो। त्यस क्रममा चाहिँ उनीहरूले केही नियम मिचिँदै गर्दा, उनीहरूकोबाट नियम मिचिँदै गर्दा उनीहरूलाई।
दर्शक महानुभाव, केही समय अगाडि महानगरपालिका कार्यालय
म पनि केही कुरा राख्छु नि, हुन्छ?
यहाँ थुप्रै व्यक्तिहरू आएका थिए र जसले बालेन शाहले गरेको पछिल्लो समयमा गरेको कामप्रति घोर भर्सना विरोध जनाए। उनीहरूले चुनाव अगाडिको बालेन र चुनाव पछाडिको बालेनमा धेरै अन्तर भयो, धेरै फरक भयो भनेर जुन आपत्ति जनाए, गरिबको बारेमा बालेनले बोल्दिएनन् भनेर आपत्ति जनाए र जुन फुटपाथमा गरिएको महानगर प्रहरीद्वारा गरिएको अमानवीय व्यवहारको घोर भर्सना गरे। र यति बेला यहाँको माहौल तपाईँहरू देख्न सक्नुहुन्छ। हिजो जसले बालेनलाई समर्थन गरेका थिए, चुनावमा जिताउनको लागि भूमिका खेलेका थिए, आज उनीहरू नै बालेनको विपक्षमा उभिएका छन्। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यहाँको शुभ नाम?
मेरो नाम हृदयेन्द्र जङसाई।
तपाईँ पनि यति बेला यो आन्दोलनमा एकबद्धता जनाउन आउनुभएको हो?
हजुर, यो चाहिँ लामो समय पश्चात जुन चुनाव ताकाको बेलामा जुन बालेन शाहले गरिबीको चमेली कोही छैन, बोलिदिने कोही छैन भनेर जुन गरिबको नारा लगाएर चाहिँ चुनाव जित्नुभयो। तर चुनाव जितिसकेपछि त्यसको ठिक उल्टो चाहिँ यो काठमाडौँ सहर गरिबको होइन भन्ने भाषी निर्माण गर्ने जुन उहाँले त्यो नगर प्रहरीलाई प्रयोग गरेर चाहिँ त्यो भाषी निर्माण गर्न खोज्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीहरूले एउटा कुरा के थाहा पाउनु जरुरी छ भने काठमाडौँ सहर भनेको सबैको सहर हो। यो सहरमा कुनै व्यक्ति गाउँबाट आएको व्यक्ति धनी भएका छन्, कोही मध्यम वर्गका छन्, कोही निम्न वर्गका छन् र गरिब व्यक्तिहरू पनि काठमाडौँ आएर आफ्नो जीविका चलाएका छन्, मध्यमवर्गीय व्यक्ति पनि आएर चलाएका छन् भने कोही व्यक्तिहरू धनाढ्य भएका छन्। र यसले यो काठमाडौँ सहरले धनी, मध्यम र निम्नवर्गीय सबै वर्गलाई समेटेको छ। र अहिलेको समयमा यो काठमाडौँ सहरले चाहिँ यो काठमाडौँ सहर धनी र मध्यमवर्गीय परिवारको हो, निम्नवर्गीय परिवारको चाहिँ होइन भन्ने टाइपको म्यासेज दिन जुन बालेन शाहले दिन खोज्नु भएको छ, त्यसले गर्दाखेरिमा चाहिँ जुन हामीहरूले यो आजको यो बालेनको कामहरूलाई अन्य जस्तै शिक्षाको क्षेत्रमा, फोहोर व्यवस्थापनको क्षेत्रमा, अन्य कुराहरूमा, नीति निर्माणको तहहरूमा समर्थन गरे तापनि जुन उहाँहरूले स्ट्रिट भेन्डर्सहरूको लागि चाहिँ मानवीय क्रूरतालाई चाहिँ एकदमै उहाँहरूले बढावा दिएर चाहिँ देख्नै नसक्ने गरेर एउटा भनाइ छ, स्यालले ऱ्याबिज लागेको स्याल अथवा कुकुरले चाहिँ देख्न बित्तिकै टोक्न जान्छ भन्ने चाहिँ एउटा भनाइ छ। त्यस्तै गरेर चाहिँ गरिब निमुखाहरू चाहिँ बाटोमा केही सानो व्यापार व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिरहेका ती जनताहरू देख्ने बित्तिकै चाहिँ नगर प्रहरी गएर झम्टिहाल्ने जुन यो पद्धति छ, यो पद्धति विरुद्ध चाहिँ हामीले विरोध जनाउन आज आएका हौँ। किनभने यो देशमा ब्रुटालिटी कुनै पनि किसिमको कसैलाई पनि क्रूरतापूर्वक र प्रहरीले, हामीहरूले एउटा कुरा यो पनि सोच्न जरुरी छ कि महानगर प्रहरी के नेपाल प्रहरीभन्दा ठुलो हो कि नेपाल प्रहरीको जुरिस्डिक्सन जत्तिकै महानगर प्रहरी गएर बल प्रयोग गर्न पाउँछ भन्ने बारेमा पनि हामीले सोच्न जरुरी छ। महानगर प्रहरी भनेको महानगरभित्र सीमित हुनुपर्छ, तर महानगर प्रहरीले चाहिँ नेपाल प्रहरी सरह गएर विभिन्न ठाउँहरूमा, उन स्थानहरूमा व्यापार व्यवसाय गरेर आफ्नो जीविका उपार्जन गरिरहेका जनताहरूमाथि चाहिँ देख्न बित्तिकै घरभित्रबाट पनि ठेलागाडाहरू अगाडि लिएर आएर उनीहरूलाई चाहिँ बस्न खान समेत नदिने अवस्था जहाँ यहाँ आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो काठमाडौँ यो सुन्दर नगरीले चाहिँ गरिब, धनी र अन्य सबै व्यक्तिहरू मिलेर बस्न मिल्ने तरिकाको हुनुपर्छ भन्ने चाहिँ हामीहरूको मुख्य माग हो।
तपाईँहरू विशेष गरी यो काठमाडौँ महानगरपालिकाको अगाडि आइरहँदा, आन्दोलन गरिरहँदा जस तपाईँहरूले नै हिजो बालेन शाहलाई त्यत्रो समर्थन जनाउनु भयो चुनाव अगाडि, उहाँले जित्नुभयो पनि, र बालेन शाहको चुनाव अगाडिको नारा र चुनाव पछाडिको नारामा के फरक भएको हो?
हो, मैले अघि पनि भनिसकेँ, बालेन शाह भन्ने बित्तिकै उहाँ अहिले नेपाली जनतामा चाहिँ एउटा स्वतन्त्र क्षेत्रबाट आएर चाहिँ एउटा आशाको दियो, आशाको किरण हो। हामीहरूले यो उहाँको विरुद्धमा आज यो आन्दोलन गर्दै गर्दा, एउटा सामान्य शान्तिपूर्वक प्रदर्शन गर्दै गर्दा एउटा कुरा बुझ्न जरुरी छ कि हामीहरू भनेको बालेनको सधैँभरिको लागि उनलाई विरोध गरिरहेका छैनौँ। किनभने बालेन भनेको हामीहरूको एउटा आशाको दियो, एउटा किरण हुन् र उनलाई चाहिँ सही मार्गमा जानको लागि चाहिँ जुन जनताहरूको आशा, जनताहरूको भावना, जुन उनीहरूको विचार छ, जुन गरिब जनता, निमुखा जनताहरूलाई चाहिँ उकास्नको लागि उनीहरूले सोचेको जस्तो यो सुन्दर नगर बनाउनको लागि चाहिँ बालेन शाहलाई हामीहरूले उनले बाटो नबिराउन् भन्नको लागि मात्रै आज हामीहरूले आएर उनलाई अलिकति सचेत बनाएको अवस्था हो। त्यस कारणले गर्दा चाहिँ आज हामीहरूले यो बालेन शाह, पहिलेको बालेन शाह र अहिलेको बालेन शाहमा धेरै आकाश पातालको अन्तर देखेका छौँ र उनलाई चाहिँ यो गरिबहरूको विचार र उनीहरूको आशालाई चाहिँ नमारिदिनुको लागि चाहिँ हामीहरूले आजको प्रदर्शन गरेका हौँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
अब अरू
महिलालाई मैले त्यही मत माग्दाखेरि जुन दिनमा मैले मत माग्दा पनि गाली खाएको थिएँ क्या।
हो बोलाउनु
बालेनलाई मत माग्न हिँड्दाखेरि पहिलो दिनमा गाली खाने नै थियो नि त, सबैले गाली गर्थे, कसलाई भोट माग्ने हिँड्ने त होइन। अब यो अहिले सुनिँदा नराम्रो सुन्ने होला, ऱ्याप हान्ने मान्छेलाई तैँले भोट माग्दै हिँड्ने, यस्तो मान्छे मेयर हुन्छ, केही गर्न सक्छ, हिजोको दिन जस्तै हुन्छ भनेको थियो। तर त्यही भनिराख्दा पनि गाली खाइरहँदा पनि गर्छन् भनेर मैले मत माग्दै भने हो नि त।
गर्नुभएको गर्नु भएन त अहिलेको छोटो
गर्नुभएको छ, सबै कुरा गर्नुभएको छैन भने शिक्षाको विषयमा हेर्न सकिन्छ, उहाँले धेरैजनालाई पढ्ने वातावरण बनाइदिनु भइरहनु भएको छ। स्वास्थ्यको विषयमा हेर्न सक्नुहुन्छ, तपाईँले वातावरणकै विषयमा हेर्न सक्नुहुन्छ। उहाँले काम नगर्नु भएको होइन, काम गर्नुभएको छ, तर
तर जुन चाहिँ काम गर्नुभएको छैन त्यो कामको लागि खबरदारी गरेर तपाईँहरू आउनु भएको छ।
खबरदारी गरेर उहाँलाई सम्झाउन गर्नुहोस् मेयर साहब। हिजोको दिनमा हामीले जसरी अरू मतदातालाई मेयर साहब राम्रो हुनुहुन्छ, काम गर्न सक्ने हुनुहुन्छ भनेर जसरी भनिरहेका थियौँ, आज मेयर साहबलाई पनि सम्झाउन बुझाउन उहाँले बिर्सिनु भएको।
हुन्छ, सर के बोल्दैन ल, यता आउनु न। यति यति बेला यहाँ महानगर कार्यालय अगाडि जुन प्रोटेस्टमा एकबद्धता जनाउन आउनुभएको छ, बालेन शाहले पछिल्लो समयमा गरेका कदमप्रति, केही कदमप्रति घोर भर्सना पनि गर्नुभएको छ। जस्तै गरिबहरूको ठेलागाडा फालिदिने, फुटपाथ व्यवसायीहरूलाई अभद्र व्यवहार गर्ने महानगरले जस्ता विशेष विषयमा यहाँहरूले घोर भर्सना गर्नुभएको छ। र विशेष गरी यहाँको प्रमुख मागहरू चाहिँ के के रहेका छन् अहिले?
यस्तो छ, खास गरी प्रमुख माग भन्नाले पहिलो कुरा त काठमाडौँ महानगरपालिकाले जुन व्यवहार गरेको छ सडक व्यापारीहरूलाई, साइकल व्यापारीहरू, ठेलागाडी व्यापारीहरू र साना व्यापारीहरूलाई जसरी गरिएको व्यवहार छ त्यो व्यवहार एकदमै गलत भयो, एकदम हिंसात्मक व्यवहार छ, त्यो व्यवहार गर्नु भएन, त्यो तुरन्त रोकिनु पर्यो एउटा। दोस्रो भनेको कुनै पनि सहरहरू, कुनै पनि गाउँहरू, कुनै पनि बस्तीहरू भनेको सुन्दर र स्वस्थ नै हुनुपर्छ, त्यसमा दुई मतै छैन। र काठमाडौँ महानगरपालिकाले जसरी अहिले सार्वजनिक जमिनहरूलाई व्यवस्थित गर्न खोजिरहेको छ त्यो एकदमै राम्रो कदम हो, राम्रो प्रयास हो, त्यो गर्नु पनि पर्छ। र साथसाथै सुन्दर समाजको लागि जुन श्रमजीवी, मजदुर, काम गरी खाने समुदायहरू छ उहाँहरूलाई व्यवस्थित कसरी गर्ने भन्ने मूल एउटा चुनौती पनि छ र जिम्मेवारी पनि हो। र अहिले जुन गलत व्यवहार भएको छ त्यो गलत व्यवहार रोकिनु पर्यो र व्यापारीहरूलाई सडकमा साइकललाई, साइकल व्यापारी, ठेलागाडी व्यापारीहरू र साना व्यापारीहरूलाई व्यवस्थित गर्नुपर्छ। अब व्यवस्थित कसरी गर्ने भन्ने त्यसको विभिन्न विधिहरू छ। त्यो व्यवस्थित गर्ने विधिको लागि हामी बसेर सरसल्लाह गर्नु पर्यो, छलफल गर्नु पर्यो।
व्यवस्थापन बिना नै महानगर प्रहरीहरू एक्सनमा उत्रिए भन्न खोज्नु भएको यहाँले।
हजुर, एकदमै नगरपालिकाले आफ्नो दायित्व पुरा गर्नुपर्छ, नगर्ने होइन। तर नगरपालिकाको प्रहरीले जसरी लुछाचुँडी गर्ने, फ्यालिदिने, होइन, तानिदिने मान्छेहरूलाई जुन गरेको छ त्यो मान्छेले मान्छेलाई गर्ने व्यवहारै होइन, त्यो भनेको एकदमै हिंसात्मक अमानवीय व्यवहार हो त्यो।
म्याम, यति बेला काठमाडौँ महानगरले ती व्यक्तिले कारवाहीसम्म गरिसकेका छ नि, फेरि कारवाही गरिसकेको अवस्था छ
हजुर
केही व्यक्तिहरूलाई त महानगरले कारवाही पनि गरिसकेको छ, के
नि।
यस्तो छ, हजुर यस्तो छ।
स्टन्ट मात्रै होला त्यो?
अब सायद महानगरपालिकासँग हामी अब बस्छौँ पनि, बैठक छलफल पनि गर्नुपर्छ। अब यसमा दुईवटा कुरा छ। अब नेपालभरि जति पनि सडक व्यापारीहरू हुनुहुन्छ, ठेलागाडी व्यापारी हुनुहुन्छ, साइकल व्यापारी हुनुहुन्छ, त्यो व्यापारीलाई व्यवस्थित कसरी गर्ने भन्ने एउटा बाटो हो। त्यो सङ्घीय सरकारको पनि जिम्मेवारी हो, प्रदेश सरकारको पनि जिम्मेवारी हो र स्थानीय सरकारको पनि व्यापारी जिम्मेवारी हो। र सँगसँगै जसले व्यापार गर्नुहुन्छ उहाँहरू पनि, हामीहरू पनि अनुशासित भएर सडकमा व्यापारको लागि जानुपर्छ, त्यो नजाने भन्ने हुँदै होइन। यो पृथ्वीमा जापानमा हेर्नुभयो या युरोपमा हेर्नुभयो, थाइल्यान्डमा हेर्नुभयो, बङ्गलादेश जानुहोस्, भारत जानुहोस्, श्रीलङ्का जानुहोस्, जहाँ पनि सडक व्यापारीहरू हुन्छ नै। तर त्यसको निश्चित केही विधिहरू अप्नाइएको छ, होइन? 24 घन्टा नै सडकमा आएर सामान बेच्ने, सडकलाई रुकावट गर्ने भन्ने हुँदै होइन, है। र अब दोस्रो कुरा भनेको जो जो कारवाहीमा पर्नु भएको छ त्यो कारवाहीमा परेको पनि अब सार्वजनिक गर्नुपर्ने हुन्छ। र अहिले फिलहाल पनि त्यो घटना त घटि नै राखेको छ नि त, त्यो फिलहाल घटनाहरू चाहिँ किन घटिरह्यो भन्ने पनि त हो नि।
हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।